कार्ययोजनाहरूमा चाहिँ दीर्घकालीन सोचका कुराहरू छन्, हामीले गर्नै पर्ने कामहरूका विषयमा प्रस्तुत भए। तर अब हामीलाई चाहिँ त्यसले मात्रै पुगेन। अब हाम्रो सुझाव चाहिँ के रह्यो भने दीर्घकालीन यो गरेको एकदम ठिक छ, तर आजको चाहिँ अल्पकालीन चाहिँ के हो त? आज जनताहरू चाहिँ त्यो एरियामा तपाईँहरूको मिडिया पुगेको छ कि छैन, म त यहाँ यही मिडिया मार्फतबाट तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। हामीले यो वातावरण कसरी बनायौँ भने हामी एक वर्षदेखि लगभग झन्डै काठमाडौँ महानगरपालिका र यो सहरी विकास मन्त्रालय हामीसँग सम्पर्क विच्छेद गरेर बस्यो र त्यहाँका जनताहरूलाई प्रहरी लगाएर गत वर्ष जेठदेखिबाट सुरु भएको, एक वर्ष अगाडि चाहिँ जेठदेखिबाट सुरु भएको त्यो बञ्चरे डाँडामा फोहोर लानको लागि त्यो बञ्चरे डाँडा नितान्त रूपमा धुनीबेसीको भूभाग हो, त्यो धादिङ जिल्लामा पर्छ। तर अहिले पनि अब कतिपय व्याख्याहरू नुवाकोट के कसो भन्ने हुन्छ, त्यसमा म जाँदिनँ। तर समस्या कहाँनिर हो भने त्यो एक वर्ष अगाडि प्रहरी लगाएर 500 600 प्रहरी लगाएर घर घरबाट जनताहरूलाई त्रसित बनाएर डम्पिङ गरेको फोहोरको चाहिँ अहिले पनि लिचेडका कारणले गर्दा, त्यो दुर्गन्धका कारणले गर्दा नागरिकहरू बस्न सक्ने अवस्थामा छैनन् त्यहाँ। हाम्रो चाहिँ सोच के हो भने दीर्घकालीन, मध्यकालीन र अल्पकालीन तिनै खालका कार्ययोजना बन्नुपर्छ। यो दीर्घकालीनले मात्रै अब त्यहाँका जनता त दीर्घकालीन भनेको कहिले हुन्छ भन्दा त्यहाँ समस्या नआउँदाखेरि चाहिँ दीर्घकालीन सोच हामीले कार्ययोजना बनाएर अनि फोहोर लाने हो। आज त त्यहाँ फोहोर लगिसकिएको छ, त्यहाँ फोहोरले प्रभावित जनताहरू भइसकेका छन्, विभिन्न रोगका चाहिँ रोगले आक्रमण गरिसकेको छ, त्यहाँका नागरिकहरू बस्न सक्ने अवस्थामा छैनन्।